गाइज हामी चाहिँ नुवाकोट जाँदैछौँ मामाको बिहेमा है गाइज।
रोकिदियो कि रोकिदियो।
रोक्ने भयो।
एकछिन सब पैसा बन्द गर्नु।
मैले काटेछ।
भिडियो बनाएको भर्खर हुँदैछ। यो त भर्खर भइरहेको छ मान्छेले एकछिन छ कि त्यस्तो राम्रो देखाएर बाटो हजुर पिच हुँदै यसलाई गाई चाहिँ अघि भिडियो भयो भने चाहिँ।
गाइज यहाँ चाहिँ पिच हुँदै गरेको अवस्था। र मलाई टायर त कता कता पुर्याउँछ यार।
है गाइस, हाम्रो छरे बाटो यो तिन घुम्ती भन्छ यसलाई। यहाँ चाहिँ 5 घुम्ती जतिको देखिन्छ हामीलाई।
तिन घुम्ती होइन, पाँच घुम्ती मात्रै।
तिन घुम्ती भयो भने 5 घुम्ती। भन्न त 5 घुम्ती छ, 3 घुम्ती हुन्छ। मैले भनेर तैँले यहाँ चाहिँ पहिला गाडी दुर्घटना भएको थियो, यो मोडमा। यहाँ सुलो खोप अहिले।
हामी चाहिँ मामाको वर्तमानको लागि जाँदैछ है गाइस। ए मामाको बिहेको लागि जाँदैछ है गाइस। गाडी आएको अवस्था। अनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला युट्युब च्यानललाई। अनि भिडियो पुरा हेरिदिनु होला।
रोड नाप्नै गाह्रो
अनि
अलि तल गएर बस्छ लास्ट गाह्रो है। हाम्रो विकास हुँदैछ छरे बाटोको, पहिला जतिको भन्दा अहिले राम्रो छ बाटो चाहिँ।
चुनाव लागेको
त्यो मलाई खोजिरहेको छु, म पल्टीमा घुम्न आउनु है छरेको, ल छरेको वन।
काफल पनि पाइन्छ,
काफल टन्नै पाइन्छ यहाँ। अप्ठ्यारो भयो त।
कपिलास।
कैलाश कपिलास कैलाश।
देख्छ नि के पहाड।
फोकस गर, फोकस गर, फोकस गऱ्यो भने
तिम्रो खाने त्यो हटाउनु पर्छ, माग गरिरहेको छ गर्नु चाहिँ सिमेन्ट खाने गएछ हाम्रो सुन्नु सुन्नु निकाल्ने।
यहाँ डोजर पनि लड्यो है। भिडियो बनाउन
ए नुहाएकै गरिरहेको छ यहाँ अमिलपट्टि बस्न चाहिँ एकछिन बस्ने हो।
बस्यो भने त त्यो पुरा जस्तै माथि पुग्छ।
के छ बस्न है।
अब
अमिलपट्टि सोध्यो भने लाज लाग्छ होला कहाँ आयो।
मलाई सिधै छ त बाटो त। गाइज हामी चाहिँ अब यहाँ आएर बसेको है। यो चाहिँ के भन्ने ठाउँ हो थाहा चाहिँ छैन,
यो थाहा छ, यो ठाउँ थाहा छ धेरै।
तर धेरैचोटि आइएको छ त गाडीमा, तर अहिले चाहिँ के भन्ने ठाउँ चाहिँ थाहा छैन। यहाँ माथि स्कुल रहेछ, त्यहाँ
जान्छ अब उकालो, यहाँ त उकालो उकालो हो। जान्छ जान्छ जान्छ, उकालो उकालो हो यहाँ त।
त ठेल्ने छँदैछ। हामी दुईजना छौँ, अरू चाहिँ बाइकमा आउँदैछन्। हामी चाहिँ मारी तुफान आइदिएको।
हामी कहाँ अमिलपट्टि
गाइजहरू यता हेरिदिउँ त, भिडियो त भइरहेछ नि।
उता गयो भने
गाइज हामी चाहिँ सिखरबेसीको मन्दिर आइपुगेको अवस्था है, दुप्चेश्वर मन्दिर आइपुगेको अवस्था। यहाँ चाहिँ पहिल्यै आएर साथीहरू बसिसकेको अवस्था है, पहिल्यै आइसक्यो। हामी चाहिँ कलेज स्कुलतिर छिर्न परेको हुनाले थोरै लेट भएको अवस्था। मन्दिर चाहिँ यता माथि हो, हेर्नुहोस् है गाइज, यहाँ मारी नुहाउँदैछन्।
यो कि त यो पोस्ट छ लेख्नुहुन्छ खिचेको यो कि त यो पोस्ट छ लेख्नुहुन्छ खिचेको
यहाँ तलतिर छ, हेर न।
त्यो चाहिँ पर्दैन। भिडियो
गाइज यो चाहिँ दुप्चेश्वर मन्दिर हो है, मन्दिरको माथि जाने ठाउँ।
यता जाने उता घुम्ने।
पहिला त यता थियो होइन र?
पहिला चाहिँ यताबाट थियो, अहिले ब्लक।
कहाँ मारिस खोलेका
यो पेज कसो?
मारी यहाँ जुत्ता फुकाएर जानुपर्ने अवस्था। त्यो छाला पेटी हो र? त्यो छाला होइन।
होइन। हजुर।
छालाको अर्कै हो यो त होइन। त्यही राख्दैन त फेरि छाला पेटी भन्ने मेरो त मेरो नै होइन भने छाला पेटी ल्याउनु हुँदैन भनिन्छ नि। भिडियो बनाएर फोटो खिच्ला।
Hello guys, come on.
बुक्छ हाम्रो सिकार बेसी थाहा छ मलाई थियो। आएन आएन हुन्छ।
लास्टै गर्मी भएको अवस्था। यो त पछि आउने अरे यहाँ।
पछि आउँथ्यो अहिले अगाडि माथि लाउनु नि
भगवान्को जहाँको पनि ठिक होला नि त।
खोजिने मान्छे।
यो त पछि आउने अरे यहाँ।
पछि आउँथ्यो अहिले अगाडि माथि लाउनु नि।
भगवान्को जहाँको पनि ठिक होला नि त।
खोजिने मान्छे खोजिने मान्छे खोजिने। झुला हुँदैन चाहिँ।
कसले लगाएर?
म माथि टोपी लिएर कुन हात ल्याउने?
कृपया फोटो खिच्न, फोटो खिच्नु मिल्दैन भन्छ।
टिका लाउनु टिका लाउनु।
खन्नाराम हरि भने यही हो, भगवान हरि। तपाईँहरू सबै त्रिशुली।
गाइज, यहाँको चाहिँ माफै ढुङ्गा बढेको है यो चाहिँ।
ओम हरि ओम शिव। मनले चिताएको कुरो भगवान कृपाले शान्ति मिलोस्।
पैसा त छ।
जोर त हो नि। हाम्रो आज आएको ग्रुप है गाइज। यता एकजना, एकछिन है, एकछिन।
हजुर यता, हजुर यता यता, हो यता होइन यता निमाउनु। त्यतै बस, त्यतै बस, त्यतै बस।
क्या बाटो ल्यायो त्यहाँबाट आउँथ्यो त कि हामी
हामी अमिर बोटे नहुँदै आएको।
20 तला घर बनाउनु पऱ्यो अब।
ढुङ्गा दिनु, सानो सानो ढुङ्गा दिनु।
अनि उता उता छेउपट्टि नभए मुनिहरू राम मुनिहरू घर बनाउनु।
ए घर त लड्यो त।
नलनी गर।
यही बनाइदिन्छु म।
नलनी।
होइन कुन चाहिँ
होइन यहाँ
घरमा डोरो
सपोर्ट दिएन, यहाँ सपोर्ट घरलाई सपोर्ट भएन कि।
डोरीहरू टाढा हो कि। रामजी त्यहाँ रामजी छुट्टै घर बनाउनु।
झन् ठुलो बन्छ नि गाई छ भन्दा अलिक हाम्रो घर।
ठुलो अर्को घर।
हारमैल भयो।
दाजुभाइले बस्ने 3 4.5 होला नि घर। भगवान्को ठाउँमा आएर घर यहाँ तल पनि पऱ्यो। उनीहरू आएर घर
कस्तो कस्तो बनाएको छ अहिलेमा है।
यहाँतिर यो सबै ठाउँ
किन चेन्ज भयो होला पहिलाको? सबै चेन्ज भयो।
सरिता दिदी घर पनि ठाउँ यहाँ।
तपाईँले अनि ऊ लोहोर दियो त अनि मम्मीले कि त्यहीँ बसिरह्यो क्या हो?
हाम्रो मम्मी हाम्रो टिकट आइदिनु। दसैँ स्पिड हान्यो कता पुग्यो कता पुग्यो।
के थाहा, हामी त्यो अर्को छुट्टै बाटो जानु छैन। पहिला त त्यही बाटो त आइरह।
सँगै आयो हामी त।
सँगै आउनु पाउँदैन।
सुशील मैले
एकछिन एकछिन अगाडि गएर भिडियो बनाउनु पऱ्यो।
64 महादेव मान्छेन।
यो 64वटा हो र गाइज गर्नु है।
है जाउँ न छिटो छिटो।
ए म जाँदैछु।
भगवान शरण नारायण।
64 गाइज यता हेर्नु है गाइज।
यो किन मैले चेन्ज भयो होला?
क्यामेरा तिमीसँग है?
हो।
यहाँ फोटो खिच्ने रे के?
राम।
राम।
माथि।
गाइज, हामी चाहिँ अब काठमाडौंबाट सिधै आएर यहाँ
बाटो बनाउनु यहाँ।
दुप्चेश्वर मन्दिर आएको अवस्था।
राम्रो पास दुप्चेश्वरको गराइदेऊ दर्शन, मनको इच्छा पुर्याइदेऊ दुप्चेश्वर, क्या राम्रो पासाङ लामा।
अब चाहिँ शिखर बेसी जाँदैछौँ। अहिले दुप्चेश्वर आएको अवस्था है। लामो रोड है के लामा रोड।
दुप्चेश्वरलाई चढाए फुलमाला गराइ। दुप्चेश्वरको मन्दिर
मैले भिडियो
मनको इच्छा पुर्याइदेऊ ईश्वर, क्या राम्रो। म एउटा मात्रै भन्ने
भन्नलाई के भन्ने,
भन न, तर दुप्चे खानमा गरायो दर्शन, मनको इच्छा पुर्याइदेऊ दुप्चेश्वर, क्या राम्रो पासाङ लामा। ए जय शम्भो, जय भोले, जय मनको इच्छा पुर्याइदेऊ, जय शम्भो, जय भोले भोलेनाथ। सब भन्न हो, खोइ भन्नु रहेछ।
म त के भन्नु, म त
आहा क्या राम्रो पासाङ दुप्चे थानमा यो पाइला,
दुप्चेश्वरमा टेकियो पाइलो, जता हेरे उतै छ रमाइलो भन्ने छ त होइन।
दुप्चे थानमा टेकियो पाइला, जता टेके उतै छ रमाइलो। आहा क्या राम्रो पासाङ लामा, दुप्चे थानमा चढा गराइदेऊ दर्शन,
दुप्चेश्वरलाई चढाउन फुलमाला
पासाङ लामा। सूर्यमती खोलैमा आइयो, नै गरी दुप्चेलाई दर्शन गराइयो। आहा क्या राम्रो पासाङ गराइयो गरियो।
गरियो।
बाटो थिएन।
सूर्यमती के के रहेछ मैले भनेको।
के हो भिडियो बना त भिडियोमा। गाई यो चाहिँ शिखर बेसीको फाँटै।
आइतबार एकजना दुलै बस्यो नि बाबु बस्यो नि बस्छ नि, गर्नै पर्छ भने नत्र अर्कोचोटि मिलाएर पर्ने।
यहाँ चाहिँ हाम्रो बाइक।
बस्नु बाहिर आउने बेला कस्तो।
जाँड अगाडि त कति झ्याउ त्यो त खिच्नु भाइ।
गाइज, यहाँ चाहिँ अलिकति बाटो बिग्रिएको कारणले
अगाडिको डिस जाम भएर झन्डै मर्न लाग्यो साथीको।
बाइक चलाउने मात्रै आएको अवस्था, अरू चाहिँ आउँदैछन्।
ए मऱ्यो भने अगाडि पछाडि बोजा म त बरु के हुन्न।
जाममै लगाएर अझ ठुलो बिस्तारै आगो भएर मात्र
हामी चाहिँ ऐसेलो खाँदैछौँ, हल्का पाक्न बाँकी,
पाइरहेको छ बाँकी भन्छ।
एक दुई दिनमा पाक्छ होला।
एक दिनपछि आउने।
अर्को खाइसक्छ नि। होइन त्यो त हिँडेर आउने त्यो के अरे बामेश्वर आउँछ नि के हो त्यो फेरि आउनु पनि त्यो बाटो भुले उता उडेछ बरु।
गाइज, हामी चाहिँ शिखर बेसीको टुप्पामा आइसकेको अवस्था। हेलो राम, के छ हालखबर? यता हेरेर भन्न, तँलाई त भन्दा नि मलाई गाह्रो, बल्ल तल्ल बाइक ल्याएको अवस्था है गाइज। त्यही पनि ग्राभेल गरेको ठाउँमा बुत्रुक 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 उफारेर बल्ल तल्ल यो बाइक यहाँ आइपुगेको अवस्था। अनि गाइज,
काट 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 काट्ने
अरू साथीहरू चाहिँ यहाँ तलै छन् है, यहाँ तल
काट्ने।
देखिँदैन त। डाँडा काँडा हेर्नुहोस् है गाइज। शिखर बेसीको टुप्पामा फाइनली आइपुगेको भन्ने नै हुन्छ। अब यहाँ 5 मिनट फुइत्त यहाँ पर पुगेपछि ट्याक्क पुगिन्छ। हामी चाहिँ वेट गरिरहेको, सँगै जाउँ एकैचोटि भनेर, हो कि होइन?
फाइनली गाइस हामी चाहिँ आइपुगेको अवस्था। शुभ विवाह।
लाइभ पनि लाइभ।
पुरा उयो पानी अन्त राख्न।
लाइभ पनि लाइभ। अहिले
अहिले टिकटकमा हालिदिन्छु कि म।
लाइभ।
को यो तुलसी?